नमस्कार, म लोकबहादुर राई अर्थात् खकुरा किराँत, मकालु गाउँपालिका वडा नम्बर 3 निवासी। म चाहिँ जनता समाजवादी पार्टी प्रवास विशेष प्रदेश समितिको सचिवालय सदस्य तथा विदेशी सङ्गठन अथवा विदेशको सङ्गठन कुवेतको चाहिँ संस्थापक महासचिव र अहिले स्थानीय निर्वाचनको लागि चाहिँ हाम्रो जति पनि यहाँनिर छवटै वडामा हाम्रो वडा उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ साथ सहयोग र एउटा एक किसिमले साथ सहयोगको लागि चाहिँ म यहाँनिर उपस्थित भएको छु। अब यहाँनिर सबै उम्मेदवारहरू हुनुहुन्छ, वडामा उम्मेदवार, वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ, पालिकाको उम्मेदवार हुनुहुन्छ। उहाँहरू सबैलाई चाहिँ मेरो तर्फबाट विभिन्न किसिमले मैले सकेको चाहिँ उहाँहरूलाई मैले सहयोग गरिराखेको छु र गर्दै आएको पनि छु उहाँहरूलाई। र चुनावको यो स्थानीय चुनावको बेला चाहिँ जति पनि छवटा वडाको साथीहरू वडा अध्यक्षहरू हुनुहुन्थ्यो, प्रत्याशी वडा अध्यक्षहरू, उहाँहरूसँग म प्रत्येक वडामा घुमेको छु र प्रत्येक जनताको भावनाहरू बुझेको छु, प्रत्येक त्यहाँको वस्तुस्थिति बुझेको छु, त्यहाँको प्रत्येक जनताको जनभावनालाई मैले चाहिँ बुझेर चाहिँ हाम्रो उम्मेदवारहरूले अथवा छवटै वडाको उम्मेदवारहरूले चाहिँ तपाईँको यो 1 नम्बर र 2 नम्बर वडा र 3 नम्बर वडा चाहिँ सम्भवतः हामीले प्राप्त गर्छौँ होला भनेर हामीले त्यो किसिमले हामीले आत्मबल दह्रो बनाएर चाहिँ हामीले त्यो किसिमले चाहिँ अगाडि बढेका थियौँ। अन्ततोगत्वा हामीले के भयो भने लास्ट समयको लास्ट अन्तिम समय अवधिमा चाहिँ के भयो भने आन्तरिक रूपमा व्यापक चालखेल भइसकेपछि त्यसलाई कुनै पनि किसिमले हामीले नियन्त्रण गर्न सकेनौँ। त्यही भएको कारणले अहिले पनि हामीले सम्मानजनक मत प्राप्त गरेका छौँ। यो मकालु गाउँपालिकाबाट एउटा दस्तावेजको रूपमा हामीले महिला सदस्य प्राप्त गरेका छौँ। त्यसको लागि चाहिँ यहाँहरू सबै मकालु गाउँपालिकावासी अथवा वडा 3 का वडा 4 का महिला सदस्य, निर्वाचित महिला सदस्यलाई मत गर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हार्दिक धन्यवाद तथा ज्ञापन गर्दछु र निर्वाचित महिला सदस्य उहाँलाई पनि मेरो अन्तरात्माबाट उहाँलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।